Expired! Reloading! Dead! No mercy! Cover me! Killing spree for the blue team!
तल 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 आइसक्यो। ओ तल तल, मलाई कभर गर केटा, मलाई कभर गर।
Expired! Reloading! Dead!
को हो फेरि यतिखेरै फोन गर्ने चाहिँ? सरी बेबी, हेर न, आज गाउँबाट साथी आएको छ कि, भोलि भेटौँ न ल।
तिमी केही न केही बहाना बनाउँथ्यौ भनेर मलाई थाहा छ क्या, धेरै नाटक नगर।
होइन के बेबी, साँच्ची भनेको, कसम क्या कसम। लु यहाँ नपत्याए यहाँ बोल त।
ह्या, बोल्नु सोल्नु छैन मलाई।
हेलो, म गोपाल, ए गोपालको साथी डम्बर।
को डम्मर? को यो डम्मर फेरि? म चिन्दिनँ।
गाउँबाट आएको, गाउँबाट आएको पनि सबै चिन्छौ त तिमीले? होइन, म उसको पुरानो गाउँको साथी हो कि, आज लामो समयपछि भेट्न आएको, नरिसाउनुहोस् न है।
ल अब तिम्रो साथीलाई भनिदेऊ, कल पनि गर्नु पर्दैन, बोल्नु पनि पर्दैन भनेर। बाई।
ओइ, अबदेखि कहिले नभेट्ने अरे, बिर्सिदियो अरे। ए बेबी नरिसाउन के बेबी, म भोलि भेट्छु क्या, भोलि भेट्छु, भोलि भेट्छु, कसम ढाँटेको होइन क्या, ढाँटेको होइन। मरिसकेछ अघि, कस्तो केटाहरू बचाउँदैन यार। छ्या। अँ भन त।
खत्तमै भयो नि मलाई।
हँ, के खतम?
लकडाउन अरे नि त आजदेखि त।
लकडाउन? के हो यो लकडाउन भनेको?
सबै बन्द अरे नि मलाई। न्युज हेरेनस्? न्युज आइरहेछ त। कहाँ अब हिँड्नै पाइँदैन अरे।
म बाहिर निस्किन आँटिरहेको छु, के भन्छ फेरि?
कर्फ्यू लाउने भनेर भन्दैछ, हिँड्नै नदिने अरे। अब मैले चाहिँ तँलाई भनिदिएको हो, अब यति भन्दा पनि तँलाई मानेनस् र हिँडिस् भने त खान्छस् नि पाटा। राखिदिएको मैले।
हेलो,
बेबी हेर न, आजदेखि त लकडाउन रे त नि।
राम्रै त हो, अब बहाना भयो तिमीलाई, अब नबोल मसँग, बाई।
ए त्यस्तो होइन क्या बेबी, म आउनुको लागि रेडी भइरहेको थिएँ। कसम भनेको ढाँटेको होइन क्या, कसम भनेको कसम। नपत्याए म तिमीलाई एउटा फोटो पठाइदिन्छु ल म्यासेन्जरमा, हेर ल। हेलो पापा, यता कोही मान्छे आउने छ भने मलाई अलिकति पैसा पठाइदिनु न, साह्रो परिसक्यो।
अब यस्तो लकडाउनमा तँलाई कसरी पैसा पठाइदिने? अब यो लकडाउन खुल्छ अनि म आफै आउँला। साथीहरूसँग यसो मागेर काम चलाउँदै गर्न।
थ्याट।
को हो?
ढोका खोल्नु नि यत्रो बेला लाग्यो।
ए यो पो रहेछ। के भयो तँलाई?
पुलिसले हान्यो नि मलाई, भाग्दा पनि छ के छ कि हान्यो।
तँलाई चाहिँ किन हिँड्नु पऱ्यो नि यस्तो बेला? मुला मलाई फोन गरेको भए भइहाल्थ्यो त।
तेरो फोन लाग्नु परेन
ए यार सबले पैसा मागेर मागेर मैले त फोनै अफ गरिदिएको।
भनेपछि तँसँग निकै पैसा छ कि क्या?
कहाँ आउनु मुला, सबको पैसा तिर्नुपर्ने छ मैले, त्यही भएर पो त।
हेर्न यार, म त तँसँग अलिकति पैसा माग्नु भनेर आएको यार। रुममा खाने चामल शुद्ध छैन यार।
के गर्छस् त अब, पैसा सैसा छैन यार। त्यहाँ अलिकति चामल छ, आधी जति लैजान त।
आउनुहोस् आउनुहोस् आउनुहोस्। सयपत्री टोलमा राहत वितरण कार्यक्रम राखिएको हुनाले यदि यहाँहरू समस्यामा हुनुहुन्छ भने यहाँहरू राहत लिनका लागि आउनुहोस् र यहाँहरूले आफ्नो नाम टिपाउन नबिर्सिनुहोला। तपाईँको नाम भन्नुहोस् त।
रामबहादुर।
रामबहादुर। तपाईँको नाम त छैन त यो लिस्टमा। तपाईँको भन्नुहोस् त।
मेरो गणेश बहादुर।
गणेश बहादुर। तपाईँको पनि नाम छैन। तपाईँहरूले नाम टिपाउनु भएन कि क्या हो? र यो नाम नभएकोहरूलाई हामीले राहत दिन पनि मिल्दैन। अब योचोटि चाहिँ यो सामान म फिर्ता नै लाने भएँ। अर्कोचोटि यहाँहरूले नाम टिपाएर फेरि आउनुहोला अनि राहत लिएर जानुहोला है त।
कसरी छैन? अघि बिहानै टिपाएको त नि। यहाँ मान्छे दिनभरि उठ्दा उठ्दा थाकेर कस्तो भइसक्यो। हेर्नुहोस्, म पहिला आएको, म लगेर जान्छु यो रात।
ए कसरी हुन्छ, म पहिला आएको, म लान्छु यो रात।
तपाईँ कसरी आउनुभयो? म पहिला आएको यहाँनिर।
कसरी हुन्छ, तपाईँभन्दा म पहिला आएको।
झगडा नगर्नुहोस् न, झगडा नगर्नुहोस् न,
ए कसरी हुन्छ, म लान्छु यो।
तपाईँ जिद्दी नगर्नुहोस् है।
झगडा नगर्नुहोस्।
हेर्नुहोस्,
तपाईँहरू जेसुकै गर्नुहोस्, राहत साथ मैले यहीँ छोडेँ, म लागेँ, तपाईँहरू जेसुकै गर्नुहोस्।
ए कसरी हुन्छ, म पहिला आएको, म लान्छु यो रात।
कस्तो कस्तो मान्छेहरू आउँछ हौ।
तपाईँ बिहान कसरी आउनु?
म आएको हेर्नुहोस्, जे तपाईँ जेसुकै भन्नुहोस्, तपाईँ जिद्दी नगर्नुहोस् है। हेर्नुहोस्,
लु भन्नु त, तपाईँ कति बजी आउनुभयो?
म 9 बजी आएको।
म झन् बिहान 8:30मै आएको।
ए तपाईँ जिद्दी नगर्नु क्या, ल्याङ ल्याङ नगर्नु क्या।
तपाईँ जे भन्नु न, यो त मै लान्छु रात त।
तपाईँ कसरी लानुहुन्छ हौ यो?
लु हेरौँ त तपाईँ कसरी लानु रहेछ, लु हेरौँ त। मुला गोपाले पो रहेछ।
मुला रामै पो रहेछ।
ए नगर्नु मुला, यहाँ रात थाप्न आएको, अहिले मान्छेले चिन्छ। त नि यो मास्क लगाइहाल।
मुला कस्तो ए यो आधी बाँडेर लानुपर्छ।
सूचना सूचना, आजकै मितिबाट लकडाउन खुला गरिएको यहाँहरू सम्पूर्णलाई जानकारी गराउँदछौँ।
यसैगरी आजकै मितिबाट सम्पूर्ण व्यावसायिक क्रियाकलापहरू पनि खुल्ला गरिएको जानकारी गराउँदछौँ। स्कुल कलेज।
हो
आमा, अझै त सुतिरहेको यार। यार कत्रो बेरसम्म सुतेको त अनि मैले। तँलाई थाहा छ आजबाट लकडाउन खुल्यो नि मलाई।
के भन्छ?
हो त अनि माइकिङ पुरा गरिरहेछ त मलाई। उठेको भए पो थाहा हुन्छ।
साँच्ची?
अँ कस्तो नपत्याएको आजबाट।
कसम?
कसम त अनि न्युज हेर्न।
होइन कति रिसाइरहेको क्या तिमी? यत्रो समय पछाडि भेट भइरहेछ, केही त बोल न यार।
के बोल्नु? तिमी को? अघि चिन्दिनँ भन्न मैले। बोल्नु रेखो।
ए भनेपछि तिमीले मलाई चिन्नु पनि छाड्यो भने त? त्यत्रो लकडाउन थियो त अनि कसरी आउनु आफै भन त। हिजो अस्ति म त्यहाँ रामकोमा जाँदाखेरि त पुलिसले हिर्काएर यहाँ सुम्ला बसाइदिइरहेछ, अझैसम्म दाग छ यहाँ।
अनि के गर्नु त मैले? दाग होस् कि सुम्ला होस् कि जुम्ला होस्, मलाई के लिनु दिनु छ? यस्तो मान्छेलाई चाहिँ कोरोना लाग्दैन क्या, लाग्नु नि अनि लानु नि भगवान्ले। लाग्दो।
ए मेरो माया लाग्दैन है तिमीलाई? भर्खर त यहाँ लकडाउन खुलिरहेछ, तिमी चाहिँ हाम्रो मायामै लकडाउन नलगाउ न बेबी।
को बेबी? कसको बेबी? अघिदेखि तिमीलाई चिन्दिनँ भनेको सुन्दैनौ? कस्तो अचम्मको मान्छे रहेछ, चिन्दिनँ भन्छु, अहिले जुत्ताको छाप बसाएपछि मात्रै थाहा पाउँछौ।
ल कति रिसाएको के बेबी, नरिसाउ न के। ल के भयो तिमीलाई चाहिँ फेरि
आजदेखि तिम्रो र मेरो ब्रेकअप।
ओ my God, कस्तो कस्तो पागलहरू देख्नुपर्छ।
बेबी? ओइ त कहाँ छस्?
मुला, म कलेज जाँदैछु।
मुला मैले त यहाँ कलेज जाने बाटै बिर्सेछु यार।
ए हो र मुला?
यो शुभलक्ष्मी टोलदेखि कता पर्छ भन्न?
ए मुला, म पनि त्यही बाटो त आएको नि। यहाँ कलेज जाने बाटो बिर्सेर यतै घुम्दैछु। तँ कहाँ छस्? पर्खी, म आउँदैछु। ए ओइ।
यो मुला नि यहीँ रहेछ त।
हेर्न यार, मैले त कलेज जाने बाटै बिर्सेछु।
त्यही त यार, हेर्न कस्तो अचम्म भयो यार।
मुला त भन्छस्, हिजो मैले आफ्नै गर्लफ्रेन्डलाई त चिनिनँ, लकडाउनले त गर्नु गरेको छ नि मुला।
अरे यिनीहरू त अहिले चाहिँ यहीँ रहेछ। तिम्रो कलेज जाने टाइम भएन?
ए प्रिन्सिपल सर पो हुनुहुँदो रहेछ। Good morning sir.
Morning sir.
म तेरो बाउ हो।
बाउ।